यो वास्तवमा तपाईँले अहिले जसरी भने सरकार चाहिँ निन्द्रामै भन्दाखेरि सरकार राजनीतिक सत्ता शक्तिलाई सञ्चालन गर्नको लागि यो कोभिड-19लाई नियन्त्रण अथवा यसलाई म्यानेजमेन्ट गर्नुभन्दा पनि सत्ता शक्तिको म्यानेजमेन्टमै लाग्यो। हामीले लकडाउन भनेर भन्यौँ र आम नेपाली जनताले यसलाई स्वीकारे, सरकारले गरेको काम मान्नुपर्छ भनेर हामी चिकित्सक, स्वास्थ्यकर्मी, प्रशासन, प्रहरी सबै पत्रकारले यसलाई स्वीकारेर सरकारको नीति निर्देशन माने। तर यसमा के देखियो भने सरकारका केही पछि लाग्ने सङ्गठनकर्ता, राजनीतिक कार्यकर्ताहरूलाई चाहिँ यति धेरै पास बाँडेको छ जुन वास्तवमा चिकित्सक स्वास्थ्यकर्मीलाई दिनुपर्ने त्यो उहाँहरू वञ्चित हुनुहुन्छ। लकडाउनमा अस्ति 3 दिन अगाडि 2200वटा पास क्यान्सल भयो भनेर न्युज आएको थियो। यसले देखिन्छ कि त्यत्रो मास कसलाई दियो, त्यत्रो पास कसलाई दियो भन्दा राजनीतिक कार्यकर्ता उहाँकै छेउछाउमा बस्ने मान्छेहरूलाई दिएर। यो वास्तवमा भने अहिले तपाईँले अहिले भर्खर भन्नुभयो, आज टिचिङ हस्पिटलमा नि एउटा केस आयो, काठमाडौँमा 2-3वटा केसहरू देखा पर्न थाले। यो कोभिड-19को क्यारेक्टर कस्तो छ भने महिना दिनमा 10वटा देखिने, अर्को महिना दिनमा 100वटा देखिने, अर्को महिना दिनमा हजारौँ देखिने चाहिँ यसको ग्राफमा चाहिँ त्यसै गइरहेको छ कि त्यो ग्राफ कन्ट्रोलको लागि सबभन्दा ठुलो लकडाउन र स्वास्थ्यकर्मीलाई प्रपर म्यानेजमेन्ट र आम जनतालाई चाहिँ के दिनु पर्थ्यो भने आत्मविश्वास सरकारले गर्दैछ भन्ने आत्मविश्वास दिनुपर्थ्यो। यो गभर्मेन्टले मात्रै गरेको काम होइन, यो संसारको ग्लोबल्ली प्रब्लम हो, हाम्रो मात्रै होइन, हामीले सबैलाई स्वीकार्नुपर्छ। तर सरकारको काम के हो भने जनतालाई आत्मविश्वास र ए मेरो पछाडि छ नि त सरकार, मलाई पऱ्यो भने त सर्भिस दिन्छ नि त सरकारले भन्ने जुन सोच जनतामा पुग्नु पर्ने हो त्यो पटक्कै भएन। आम जनताको धारणा चाहिँ के छ, बाँचे पनि बचाए पनि आफैले गर्नुपर्छ, यो कसैले गर्दैन भन्ने सोचमा हामी छौँ। म चिकित्सकको नाताले पनि त्यही छु, म मेरो साथीहरूलाई त्यही भनिरहेको छु, आफू पनि तयार हुनुहोस्, बिरामीलाई पनि बचाउनुहोस्, तपाईँको पछाडि कोही लाग्ने छैन भनेर भनिरहेको छु। र आम जनताको धारणा त्यही छ। सरकार कोभिड-19को विषयमा जुन किसिमले ट्रेसिङ गर्नुपर्ने हो, इन्भेस्टिगेसन गर्नुपर्ने हो, म्यासिभ रूपले ऱ्यापिड टेस्ट गरेर त्यसलाई फलो बाई PCR गर्नुपर्ने हो, यो ऱ्यापिड टेस्ट पनि बडो क्वालिटी विहीन छ र PCR पनि सरकारले गर्न सकेको छैन। त्यसकारण स्वास्थ्य क्षेत्र मसँग सोध्नुहुन्छ भने यही अवस्थामा जाने हो भने स्वास्थ्य क्षेत्र अबको 2 वर्षमा कोल्याप्स हुन्छ। हिजो हामीले 48 सालदेखि 72-73मा जुन समायोजन हुनुभन्दा अगाडि जुन स्वास्थ्यलाई इन्टरनेसनल लेभलले प्राप्त गरेको सम्मान थियो, अबको 2 वर्षमा समाप्त हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो आज म सरकारी अफिसहरूमा धेरै ठाउँमा म पुगेर आएँ, जबकि हामीलाई चाहिँ छिर्न पनि दिएन, इन्ट्री पनि हुन दिएन भने सरकारी अफिसहरू खोलेर यो भिडभाड गराउनु पर्ने उद्देश्य सरकारको के हुनसक्छ?
हजुर हजुर।
तपाईँहरूको लेभलबाट के हुनुहुन्छ?
अब सरकारको प्लानिङ नभएको कारण हो कि यसको अवस्था कुन छ, कुन डेप्थमा छौँ, हामीले के के गर्नु पर्थ्यो। जब जनवरीमा चिनबाट सुरु गरिसकेपछि सरकारलाई के लाग्यो भने कोभिड भाइरस चाहिँ हिमाल चढेर चाहिँ नेपाल आउँदैन जस्तो लाग्यो र कुनै पनि प्रिपेरेसन थिएन। अहिले पनि तपाईँलाई थाहा छ, आजै न्युजमा आइरहेको छ कि सेनाले चाहिँ इक्विपमेन्ट चाहिँ तातो पानीमा ल्यायो भनेर तातो पानीबाट ल्याएर यहाँ डिस्ट्रिब्युट गर्दा त्यसले कति काम गर्छ। त्यस कारण सरकारले पटक्कै यो विषयमा संयमता र एउटा धैर्य जनतालाई राहत दिन सकेको छैन। त्यति मात्रै होइन, एउटा निर्वाचित सरकारले आफूले कुनै पनि इन्स्ट्रुमेन्ट अथवा औजार अथवा स्वास्थ्यको लागि चाहिने मेटल्स ल्याउन नसकेर आर्मीलाई दिने अवस्था सिर्जना भयो भने म भन्छु आर्मीलाई सम्मान गर्छु, म सम्मान गर्दा गर्दै पनि आर्मीले सबै चिज चलाउने हो भने अब why not शासन पनि भन्न सक्ने अवस्था आउन सक्छ नि। 2/3 मेजोरिटी प्राप्त सरकारले यस्तो किसिमको जुन घटना देखायो यो हाम्रो लागि दुर्भाग्यपूर्ण छ। यो लकडाउन तपाईँले भन्नुभयो, लकडाउन हामीले 45-51 दिन हो, आज 52 दिन लकडाउन भयो, तर प्रपर लकडाउन भएन। ट्रकमा के आएछ तपाईँलाई थाहा छैन, आएको आइछ, खाद्यान्न मात्रै आउनुपर्ने ट्रकमा अन्य चिज पनि आएछ।
तपाईँलाई अहिले तराईबाट फलफुल अथवा के आइरहनु पर्ने चिज छैन, अन्डा आइरहनु पर्ने चिज छैन, जुन चिज आउनै नपर्ने चिजहरू त्यो अहिले के को नाममा आइरहेको छ भन्दाखेरि तपाईँलाई अब तपाईँले त सक्नुहुन्छ मिडियाको मान्छे, थानकोटमा गएर सबै गाडी खोलेर एकचोटि हेर्नुहोस् त, चाहिने चिज आएको छ कि नचाहिने चिज आएको छ। त्यस कारण सरकारले लकडाउनको नाममा केही कार्यकर्ता अथवा केही व्यक्तिलाई रातारात करोडपति बनाउने बाहेक यो लकडाउनले आम जनतालाई चाहिँ त्यति ठुलो राहत मिलेको जस्तो मैले महसुस गरेको छैन।